Good morning and namaste everyone. Welcome back to Shivan's family vlog and this is me, your dear Sabi Rimal, with another new vlog. So आज 2081 पुस 6 गते मेरो चाहिँ प्रेग्नेन्सीको 33 विक्स भइसकेको छ। सो रेगुलर चेकअपको लागि म डक्टर भिजिटको लागि आज आएको। सो डक्टर अपरेसनको कारण चाहिँ लेट हुनुभएको छ। सो मलाई धेरै भोक लागिरहेको छ। सो खाजा खानको लागि म जान्छु, कर्रातिर जान्छु। So let's go. Okay, यहाँ कर्रा दिदीकोमा आइपुगेको। सो यहाँ साग केलाउँदैछौँ र मैले चाहिँ अलिकति चिउरा र चिया खाजा खाएँ। धेरै दिनपछि चिया खाएको, मिठो लाग्यो। सो खान पनि मन लागेर खाएको। मेरो त्यहाँ नरिवल पानी पनि छ र म यहाँ भिटामिन डी लिँदैछु, इन्जोय गर्दैछु। सो एकछिनमा म आएँ, फेरि डक्टर भेट्न आएँ होइन। डक्टरले भनेअनुसार एज युजल मैले र ब्लड चेकअपको लागि दिएँ। मेरो आरबिसी, एएलटी यिनीहरू नै चेक गर्नको लागि दिएँ र टाइम लाग्ने भएको भएर म एकछिनमा बहिनी भेट्न गएँ। So here is my sister.
बहिनी यहाँ घाम तापेर बसिरहेको रहेछ, जाडोले कक्रक्क भएर सुन्तला र बदाम खाँदै। के हाई गर्दै।
सो मेरो ब्लडको चेकअपको रिपोर्ट आइसकेको थियो होइन। पहिलाको रिपोर्टभन्दा अलिकति खास चित्तबुझ्दो रिपोर्ट नआएको भएर म आएँ। फेरि अब फ्रुट्समा जोड दिनु पऱ्यो भनेर फ्रुट्स लिनलाई आएँ, किनभने मैले पिरो अमिलो चिल्लो खान थालिसकेको थिएँ। खान मलाई धेरै मन लाग्ने, सो कन्ट्रोल गर्न नसकेर खाइसकेको थिएँ। सो यता आएँ र अब चाहिँ कर्रा आएँ। अब भान्जीको चाहिँ नेपाल टु युएसए यात्राको लागि फाइनली हामी प्याकिङ स्टार्ट गर्दैछौँ। सो यहाँ प्याकिङ गर्दैछौँ। प्याकिङ गर्न नि धेरै एकदम च्यालेन्जिङ काम रहेछ होइन, धेरै गाह्रो रहेछ। सो लाइटको कमी भइरहेछ, त्यही पनि हामी प्याकिङ गर्दैछौँ। सो अब प्याकिङ गरौँ, let's start.
त्यो तपाईँले माथिबाट ल्याएको पनि हालेको।
हालिदिएको भयो। त्यति हो, गुन्द्रुक त्यति नै हो।
अलि यसमा हालिरहेको छ, अलि फालिदिन्छु म। यसमा हालिरहेको दुई प्याकेट भयो क्या गुन्द्रुक।
दुई प्याकेटै चाहियो नि माइजू।
जाओस्, राम्रो होस्, राम्रो गरेर आओस्, खुसी छु, राम्रो छ। अब यसै गरी गएछन् सबैजना, उसलाई पनि राम्रो होस्। अब सबैका गरी खान गएछन्, गरी खान त गएका होला नि, यिनीहरू पनि गरून्, घर बसेर मात्रै हुँदैन। राम्रो छ, गरून्, राम्रो हुन्छ, केही हुँदैन, भगवान्ले साथ दिन्छन्। ल सबै थोक यहाँ झोला ठिक पारिदिन्छ नातिनी जानलाई।
लाइक गर्नुभएको छ है।
नातिनी जानलाई।
त्यहाँ है भगवान्, म त पागल हुन्छु, अमेरिका जान्छु म।
नहो छोरी नहो, जति हुन हामी नै होला।
म
गम कहाँ राखेँ फेरि?
के?
गम।
के थाहा छ, राम्रोसँग लाइट आउँदो रहेछ।
के थियो त?
जे चिज पनि टक्क टक्क टक्क।
फुर्ती पारिहाल्नु जिन्दगीमा अमेरिका जानलाई छोरी भनेर।
त्यही त हो नि अनि।
अहिले त फुर्काउनु नै पऱ्यो नि होइन माइजू? केही गरिदिन्थेँ, हिउँसमा सुतेर बस्या बसिन्थेँ, अब आज त जाँगर चलाएर प्याकिङ सुरु गरी।
गरी गर्दैछौँ भन्नु न।
त्यति त भन्ने भएर नि। म पनि अमेरिका जान पाउँछु कि भनेर होइन?
अमेरिका म पनि
होइन, मलाई नलगे नि मलाई पिर छैन, दुःख छैन।
बोलाउनु त त्यही तेल भिजामै हो।
तेल भिसामा बोलाउने हो।
त्यो पनि त होइन माइजू, खुसीको कुरा नि, आफ्ना नाति नातिनालाई स्याहार्न जान पाउनु खुसीको कुरा हो नि।
नाति नातिना जन्मिन्छन् हो नि। त्यो त राम्रो हो नि।
जाउँला त्यो त म त राम्रो
त्यो त राम्रो हो, तेल भिसामा
त्यो तेल भिसा होइन कि तेल लाउनु जाने भने तेल भिसा भने हो।
मान्छु।
त्यही फिल्ममा भनेको कि।
अरूले नराम्रो सोच्लान्, तर म तेल भिसा भए पनि म खुसी हुन्छु। घरमै भए पनि त आफ्नो नाति नातिलाई स्याहार्नु पर्छ नि त।
त्यही त, अहिले भाउजूमा नाति ल्याउनु पर्छ भन्दैन नि, त्यसै त हो नि।
त्यही त, आफ्नो नाति नातिनालाई स्याहार्न पाउनु राम्रो कुरो हो।
त यहीँ भए पनि ल्याउनु त पर्यो त।
मलाई त खुसी लाग्छ। तेल भिजामा बोलाए नि बोला, अब बोलाउँदै नबोलाए पनि म खुसी छु।
खुसी छु। के र त
त्यति हो।
त्यो आउट अफ कन्टेन्ट गइसक्यो, त्यो कन्टेन्टको लागि पनि धेरै नै भइसक्यो, छोड्नु त्यो।
भावनामा भोकेर अरू
पुरै त्यो सिरियस मोमेन्ट भन्दैन होइन बाबा, म त
सबै।
नुन छ क्या?
सकिँदैन हामी।
फुस्क्यो क्या यो?
हो यस्तो
फुस्क्यो क्या?
यस माइजू यस।
त्यो तर सही यहाँ समाउनु पाइएन माइजू यसलाई।
पाइएन, बन्द भयो नि त फेरि तपाईँ यहाँ थिच्नु भयो। पख्नु पख्नु, अब एकछिन जेरो हुनु पऱ्यो, पख्नु, यो जेरो हुनुपर्छ।
यतापट्टि चाहिँ मिलाउ न काली चाहिँ, यतापट्टि चाहिँ।
अलिक पख्नु, यो अड्क्यो के मुला,
अन्त दर्ताले बस्छ।
यो जेरो हुँदैन अब। पख्नु, अब यहाँ जेरो हुनु पऱ्यो नि।
कसले चाहिँ सक्दा रहन् त है यो वेट लिन।
अहिले मामा र दादा आएपछि गर्छन्।
हो के मामाले उचाल्छन्?
छोडिदे।
भैँसी छन् त्यत्रो मामा।
उहाँ माथि उहाँ टेकौँ त, छोड्दा सक्दा अलिकति खुट्टा।
यहाँ माथि
अलिकति ऊ भएको के यो, किनभने यो हामीले अब कहिले जोखिरहेको छैन नि त, मान्छेले कति कति किलो 50 किलो त जोख्छ।
जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु 17 किलो 18 किलो मात्रै हात्ती दिन्छ अन्त।
होइन, मामाले उ गर्छ।
मामाले गरेर छोडिदिनु
यो धेरै भएकै छैन, यो 20 किलोभन्दा
अँ भने त्यो टोयलेट त फेरि इमिरेट्सको त राम्रो पनि छैन।
अट्यो नि त तेरो। अब
अट्यो अटो सबै एकदम ठिक।
अब यो
अब त मै हटाएँ मात्रै, शिवास हटाउनु शिवास आइज त।
ल अब त क्रिम सिरिम यसो हाल त्यसमा, अब चाहिएको एउटा के के चाहिन्छ किनेर लिए, अरू भनेका यहीँ थुपारेर राख दराजमा, फेरि आउँदा लाउन हुन्छ, के के गर्छ।
फेरि आउँदा त हात्ती हुन्छु कि जिरा हुन्छु।
सबै लाएर सक्नुपर्छ मान्छे। यो आउँदा त केही राख्नुहुन्न यहाँ।
के हामी के सुशीला आन्टी तर यो कोठा कति दिन आउँदैन छोरी, के गर्नु
अझै म कति जाला नि दराज दिन्छु
किन नआउनु?
के लाउँछन् त्यत्तिकै हो, कति दिन आउँदैनन् यो कोठामा।
यो मलाई त होइन डिप्रेसन हुन्छ कि जस्तो लाग्छ।
एक्लै हुन्छ नि
त्यस्तो नआउनु है, बोलाउनु हामीलाई बरु आउँछ।
मान्छेलाई त एक्लै बस्ने बानी भयो छ।
छ्या हुन्न है त्यस्तो त।
है, यो
रोए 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 मम्मी रोए मम्मी रोए, भिडियो गर्ने भिडियो।
यो हालिदिनुहोस् यो।
त्यो अटिहाल्छ नि त्यसमै आइज छोडिदिनु।
लु त्यहाँ राखिछ न, त्यहाँ राखी छोड क्या।
त्यो त्यही दिन बोक्नुपर्छ कि आशु नाटक गरेर।
मम्मी रुन थाले क्या, रुँदैनन्।
म त रुन्न भने एयरपोर्टमा नजाँदा रुने, एयरपोर्टमा गएर रुन्न भने चाहिँ छि लाजै भयो।
फेरि
शिवांशलाई पनि सेम सेम भन्छ।
एयरपोर्टमा अहिले रुनु भने एयरपोर्टमा रुन नआउला फेरि।
के थाहा नाटक।
यो सबै यो झोलामा हाल छोरी, यो सबै, अनि भोलि भोलि मम्मीले सम्हाल्छन्। यो हाल्दै झोला झोलामा हाल्छ, अनि भोलि हो त्यही त, त्यहाँ के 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 हेरिरहनु पर्छ कि।
ऊ मोजा सुतेको। यसमै हालिदिन्छु गुलियाहरू।
ऊ यो च्यान खोलेर हाल न त मजा, उयो चाहिँ हो त्यसमा खाली छ, त्यसमा हाल्दै त त्यहाँ सबै त्यसमा मात्र, त्यसमा मात्र अट्दैन, केही छ भने हेर त्यहाँ हाल सबै।
छैन, छैन, सम्झिँदैछु। हाल्न लाग्छु अँ।
यसको नि त यति चिज पनि किन्न म महँगो छ। अब यहाँ चाहिँ यहाँ अब यो फ्याल्नुपर्छ भोलिपर्सि, अब सानो हुन्छ
मम्मी यो छुट्याउनु ल, तपाईँको नि हाल्दै खा, मेरो नि हाल्दै खा, शिवांशको नि यही छ।
सबै त्यही झोलामा हाल्ने, अनि मम्मीले बिस्तारै
शिवांशको पुरानो हो कि नयाँ हो भने ल कि नयाँ हो यो?
शिवांशको?
Thank you for watching us guys. I will meet you in next vlog. So thank you. Bye bye. Good night. Take care. Okay.